रासपा एक ढिक्का छ, सोभिता गौतमको भनाई। लेखराज भट्टराईले भने एमालेमा गुटबन्दी अन्त्य हुनुपर्छ। मदन भण्डारीलाई चारवटा श्रीमती र सहकारी ठगको आरोप लगाइयो, केपी शर्मा ओलीको यस्तो घोषणा। नीति र कानुन नियन्त्रण होइन, प्रविधि मन्त्री बनाउनुपर्छ मन्त्री भण्डारी। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री सिंहलाई। अध्यक्षमाथिको षड्यन्त्र डटेर सामना गरौँ, मेटमणि चौधारी। प्रधानमन्त्री ओली स्पेन प्रस्थान। दर्शकबिन तस्बिर देख्न सक्नुहुन्छ। राजनीतिमा फर्कन विद्यालय दिएका 5 कारण जुन ओलीकै अगाडि सुनाउन चाहन्थिन्। रुकुम पश्चिममा गर्भवतीको हेलिकप्टर मार्फत उद्धार गरियो। असार 15मा विद्यालय शिक्षा ऐन नआउने छलफल केही दिन लम्बिने। सीके राउतले भने बजेटमा असन्तुष्टि छ तर तत्काल सरकार छाड्दैनौ भन्दै यस्तो घोषणा गरे। नेकपा एमालेमा गुटबन्दी अन्त्य हुनुपर्छ भन्दै यस्तो बताए। भारी वर्षाको जोखिम लुम्बिनी, कर्णाली र सुदूरपश्चिम सहित केही पहाडी क्षेत्रमा भारी वर्षाको सम्भावना। केही समयपछि पुनः आन्दोलन सुरु हुन्छ, कमल थापा। दर्शकबिन सिन्धुलीको 3 पाटन 10 बागमती प्रदेशकै पहिलो शोषण मैत्री ओडा घोषणा गरिने। मुख्यमन्त्री राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि सुदूरपश्चिमलाई। प्रदेशबाटै एसी गर्न मन्त्री पन्तको प्रस्ताव। पाकिस्तानमा भारी वर्षापछि आएको बाढीका कारण 24 जनाको मृत्यु। एकीकृत समाजवादीमा अर्ली महाधिवेशन गरौँ, झाँक्रीको घोषणा। भारत र चीनले गरेको विकासबाट नेपालले लाभ लिनुपर्छ, पूर्व राष्ट्रपति भण्डारीको भनाई। पोखराका मेयरले भाइको इन्भेन्ट सेन्टरमा राखे महानगरको अन्तर्क्रिया, नगरसभा सदस्यको यस्तो घोषणा। काङ्ग्रेस एमाले मिलाउने स्वार्थ समूहले बजेटमा चलखेल गर्यो भन्दै यस्तो बताए। नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। एसी प्रदेशबाट सञ्चालन गर्ने सहमति। पार्टी विचलनमा गयो, दुर्घटनाबाट जोगाउन यथास्थितिबाट फर्कियो, प्रचण्डको घोषणा। एकल आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्राबन्ध ऐतिहासिक कदम चाल्ने पनि यस्तो बताए सांसदमा। रासपा र राप्राका सांसदले भने भिजिट भिसा प्रकरणका दोषीहरूलाई बहिष्कार गरौँ। बजेटमा रहेका कर सम्बन्धी केही प्रावधानहरू उद्योग व्यवसाय र रोजगारी विरुद्ध छन् भन्दै यस्तो बताए। रविमाथि राजनीतिक प्रतिशोधको गन्ध आयो, यो ठिक भएन, बाबुराम भट्टराईको घोषणा। प्रतिनिधि सभाबाट आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक बहुमतले पारित। गृहमन्त्रीका समर्थकलाई सामाजिक बहिष्कार गरौँ, ज्ञानेन्द्र साईको भनाई। दर्शकबिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? रवि लामिछानेले के भनिरहेका छन् त? दर्शकबिन अदालतले कस्तो कस्तो प्रमाण जुटाइरहेको छ त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सोभिता गौतमले आफ्नो दल एक ढिक्का नै रहेको दावी गरेकी छिन्। शनिबार पार्टी सभापति रवि लामिछानेको पक्षमा पार्टीले चलाएको हस्ताक्षर अभियान अन्तर्गत केन्द्रीय कार्यालय वनस्थलीमा सांसद गौतम सहभागी भइएको पनि बताएकी थिइन्। सो क्रममा केही सञ्चारकर्मीले सांसद गौतमलाई पार्टी फुटको अवस्थामा पुगेको हो भन्दै प्रश्न गरेकी थिइन्। विशेष गरी पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले अदालतमा रिट निवेदन दायर गरेको र निर्वाचन आयोगले समेत दिएको पत्र लगायतले फुटको अवस्था पुगेको बताएका छन् भनेर प्रश्न गरेकी थिइन्। त्यो एउटा कानुनी प्रक्रिया रहेको बताएकी छिन्। हाम्रो पार्टीको हकमा मात्रै नभई अरूमा पनि हुने त्यही हो, सांसद गौतमले भनिन्। हामीले त्यसलाई पार्टीको तर्फबाट राख्छौँ। रासपा एक ढिक्का रहेको छ, फुटमा छैन। साथै उनले सबै राजनीतिक दलका आफ्नै आफ्नै एजेन्डा हुने बताएकी छिन्। युवाहरूका लागि स्थान बनाउनुपर्छ भनेर आफ्नो दल राजनीतिमा स्थापित हुँदै गरेको कारण पुराना दलहरूलाई थ्रेस भएको हुन सक्ने पनि बताएकी छिन्। रासपा हिजोको दिनमा युवालाई स्थान देऊ देऊ भनेर कतिपटक आवाज उठाउँदा पनि कतिपय दलले स्थापना नदिएको अवस्थामा रासपाले चाहिँ कतिहरूसँग मागिरहने बरु हाम्रो स्थान हामी आफै बनाउँछौँ भनेर बनेको हो, गौतमले भनिन्। भोलिको दिनमा रासपाले के गर्न सक्छ र भन्ने आकलन भइरहेको बेलामा सपनाको दायर बढाइरहँदा स्थापित दलहरूलाई थेरेस महसुस भएको हुन सक्ने भन्दै यस्तो बताएकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव तथा सुदूरपश्चिम प्रदेश प्रमुख लेखराज भट्टराईले पार्टीभित्रको गुटबन्दी अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। मदन भण्डारी फाउन्डेसनले आज सुखण्डमा जनतासँग जबको सान्दर्भिक विषयमा आयोजना गरेको विचार गोष्ठीमा उनले पार्टीभित्रको गुटबन्दी अन्त्य हुनुपर्ने र एकता कायम गर्नुपर्ने बताएका छन्। उनले एमाले कमजोर हुँदा देश विकासका गतिविधि प्रभावित हुने बताएका छन्। सचिव भट्टराईले भने, हामीले जनताको बहुदलीय जनवाद भनिरहेका छौँ, तर त्यसलाई व्यवहारमा उतारेका छौँ, यहाँ छैनौँ, समीक्षा गर्नुपर्ने बेला भएको छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन महासचिव मदन भण्डारीलाई अपेक्षा गर्ने गरी बोलेका छन्। मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दा ओलीले मदनको व्यक्तिगत प्रसङ्ग निकालेका थिए। त्यस सन्दर्भमा मदन भण्डारीमाथि लागेको व्यक्तिगत आरोपहरूको श्रृङ्खला नै ओलीले प्रस्तुत गरेको बताएका छन्। उस बेला पनि मदन भण्डारीलाई भनेकै हो, फुत्त दुलाबाट निस्किएर नेता हुन पाइन्छ भनेर। मदन भण्डारी फुत्त दुलाबाट निस्किएर नेता हुनुभएको थिएन। ओलीले भने भूमिगत काम गरेको धेरै वर्ष भएको थियो, साङ्गठनिक काम गरेको धेरै वर्ष भएको थियो भन्दै बताएका छन्। मदन भण्डारीलाई लागेको आरोप भन्दै ओली यतिमै रोकिएनन्, चारवटी श्रीमती र सहकारी ठगसँग आरोपको प्रसङ्ग निकालेका छन्। चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, त्यसको प्रमाण कसले खोज्न जाने, अब अनेक दुर्भाग्य बोलिए ओलीले भनेका थिए। सहकारीमा ठगेर हिँडेको हो भनी आरोप लगाइयो, कुनै आधार साइन सम्बन्ध केही पनि थिएन। मदन भण्डारीमाथि झुटो लान्छनाको श्रृङ्खला नै चलेको पनि ओलीले बताएका छन्। ओलीले मदन भण्डारीमाथि लागेको व्यक्तिगत लान्छनाहरूको प्रशंसा उठाएका थिएनन्। मदन भण्डारीलाई आफूहरूले महासचिव बनाएको दावी गरेका छन्। ओलीको भनाई अनुसार मदन भण्डारी महासचिव बन्न मानिरहेका थिएनन्, बनाएका थिए। जनताको बहुदलीय जनवाद जब जबको पनि मदन भण्डारी एक्लैमा नजाने ओलीको तर्क रहेको थियो। पाँचौं राष्ट्रिय महाधिवेशनमा पार्टी महासचिवका हैसियतमा मदन भण्डारीले प्रस्तुत गरेको जब त्यसपछि चौथो महाधिवेशनमा नै आइसकेको ओलीले बताएका थिए। उक्त महाधिवेशनमा झलनाथ खनाल महासचिव भएर राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले कानुन जटिलताका कारण नेपालमा ठूला उद्योग स्थापना र लगानी अघि बढ्न नसकेको बताएका छन्। मन्त्रालयले शनिबार धनगढीमा आयोजना गरेको औद्योगिक नीतिको मसौदा माथि सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै नीतिगत सुधार र प्रविधि मैत्री कानुन निर्माणको आवश्यकता रहेको बताएका छन्। कञ्चनपुरको दोइजी छेला औद्योगिक क्षेत्रको उदाहरण दिँदै भण्डारीले कानुनी जटिलताकै कारण 10 वर्षसम्म निर्माणको प्रक्रियाले मूर्त रूपमा लिन नसकेको बताएका छन्। दोइजी छेला औद्योगिक क्षेत्रको निर्माण प्रक्रिया प्रारम्भ भएको 10 वर्ष भइसक्यो, तर कानुनी जटिलताका कारण अगाडि बढ्न सकेको छैन। भण्डारीले भने 900 विद्या जमिन तयारी अवस्थामा छ, तर यिनले अनुमति दिए पनि वन ऐनले उसैलाई खारेज गरिदिन्छ, कानुन नियन्त्रणमै रहेको छ भन्दै बताएका छन्। उनले निजी क्षेत्र लगानी गर्न तयारी अवस्थामा भए पनि कानुनी जटिलताकै कारण जग्गा उपलब्ध गराउन नसक्ने अवस्था रहेकाले लगानी थुप्रिएर बसेको उल्लेख गरेका छन्। कोरोना महामारीका बेला व्यवसायीले बैंकलाई 18% ब्याज तिरेको, तर अहिले 6%मा झर्दा समेत पुँजी बजार चलायमान हुन नसकेको बताएका छन्। लगानीको वातावरण नभएकै कारण वित्तीय क्षेत्रसँग लगानी थुप्रिएको उनले बताएका छन्। भण्डारीले आर्थिक विकासका लागि आयात निर्यात सन्तुलन मिलाउनु पर्ने बताएका छन्। अहिले 14 अर्ब बराबरको आयात हुँदा 3 अर्बको मात्र निर्यात हुनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। मुलुकको समृद्धिको मूल आधार उद्योग र व्यापार क्षेत्र भएको उल्लेख गर्दै भण्डारीले प्रविधिको प्रयोग बढ्दै गएको समयसँगै नीतिगत र कानुनलाई पनि प्रविधि मन्त्री बनाउनु पर्नेमा जोड दिँदै आएका छन्। कार्यक्रममा मन्त्री भण्डारीले आगामी वर्षको नीति तथा कार्यक्रममा उद्योग वाणिज्य क्षेत्रलाई 31वटा विशेष बुँदा मार्फत प्राथमिकतामा राखिएको बताएका छन्। कम्पनी ऐनमा सुधार, विशेष आर्थिक क्षेत्र, औद्योगिक पूर्वाधार विकास लगायतका विषयमा सरकार क्रिया सक्रिय रहेको पनि आरोप लगाउँदै आएका छन्। नीति राम्रो भयो भने त्यसको प्रभाव पनि सबल हुन सक्छ। रोजगारी दिने, निराश चिर्ने, उद्यमशीलता बढाउने एकमात्र क्षेत्र उद्योग हो, त्यसैले सरकारले यसलाई प्राथमिकतामा राखेको हो, मन्त्री भण्डारीले जानकारी समेत दिँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको औपचारिक भ्रमणमा सहभागी हुन शनिबार बेलुकी त्यसतर्फ प्रस्थान गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सिंहलाई कार्यवाहकको जिम्मेवारी तोकेका छन्। प्रधानमन्त्री ओली स्वदेश नफर्किन्जेल सिंहले दैनिक प्रशासनिक काम सम्हाल्ने राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख रहेको छ। प्रधानमन्त्री सहितको टोली शनिबार साँझ त्यसतर्फ प्रस्थान गरेको छ। उक्त टोली आगामी 20 असारमा फर्किने कार्यतालिका रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आइरहेको छ। दर्शकबिन नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि विरोधीहरूले षड्यन्त्र गरेर मुद्दा चलाएको दावी गर्दै डटेर सामना गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपाल लुम्बिनी र रूपन्देहीको संयुक्त भेलालाई शनिबार रूपन्देहीको तिलोत्तमामा सम्बोधन गर्दै उपमहासचिव चौधरीले माधव नेपाल पनि केपी ओली र अन्य नेता जस्तै हो भन्ने जबरजस्ती स्थापित गर्न षड्यन्त्रपूर्वक पतञ्जलीको विषयमा मुद्दा चलाएको बताएका छन्। अख्तियार आफैले तामिलीमा राखिसकेको विषयलाई प्रतिशोधकै कारण बिउताउने काम भएको उनले टिप्पणी गरेका छन्। तत्कालीन समयमा नेकपा एकीकृत समाजवादी पार्टी निर्माणका बेलामा बालुवाटार र ललिता निवास जोडेर बदनाम गराउन खोजेको स्मरण गराउँदै अहिले जबरजस्ती माधव नेपालमाथि प्रहार गरिरहेको बताएका छन्। अख्तियारले तामिलीमा राखिसकेको छ। संविधानमा समेत नीतिगत निर्माणको विषयमा अख्तियारको क्षेत्र अधिकारमै पर्दैन उनले भने। विरोधीहरूले पार्टी अध्यक्षमाथि प्रहार गरिरहँदा पार्टीभित्रैबाट दर्शकबिन गर्ने काम भएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले नेपाललाई मुद्दा चलाउने काम ठिक मान्नेहरू विपक्षीको पाउमा पार्टी बुझाउन खोजेको टिप्पणी गरेका छन्। यस्तो बेला डटेर मुकाल बिना गर्ने नैतिकताको नाममा राजीनामा दिने र भाग्ने कुरा विकल्पकै ठिक हुँदैन उनले भने। नबिराउनु नडराउनु, दुश्मनहरूसँग एकजुट भएर मुकाबला गरौँ। उनले आफूहरू विद्रोहबाट स्थापित भएकाले 2084को निर्वाचनसम्म पार्टीलाई बलियो बनाउने दावी गरेका छन्। देशभरि युवाहरूको एकीकृत समाजवादीमा आकर्षित रहेको समेत उनले दावी गरेका छन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले पार्टीमा कनेक्सन गर्नुपर्ने बताएकी छिन्। उनले पार्टी अध्यक्षमाथि उठेको संवैधानिक र कानुनी समस्याबारे अर्ली महाधिवेशन गरेर समाधान गर्नुपर्ने पनि तथ्य राखेकी छिन्। नेतृत्वमा एउटै व्यक्ति भइरहँदा मास फाउन्डेसन भएको समेत बताएकी छिन्। उनले अब पार्टीलाई करेक्सन गर्दै नजाने हो भने असन्तुष्टिहरू बढेर अराजकहरूको हातमा राजनीति जान सक्ने सङ्केत गरेकी छिन्। आम रूपमा अराजक छ, पुराना नेता र सिस्टमलाई गलत देखाएर पञ्चायतका जागेर व्यवस्थाको विरुद्धमा बोलेका छन्। अब सोच्नु पर्दैन उनले प्रश्न गरिन्। उनले पुनःस्थायित्ववादी शक्तिहरूले खुलेआम गणतन्त्र विरुद्ध बोल्ने अवस्था किन आयो भनेर दलहरू र राजनीतिहरूले करेक्सन गर्नुपर्ने बेला आएको पनि बताएकी छिन्। उनले अब यी सबै कुराहरूबाट शिक्षा लिँदै पार्टीलाई नयाँ ढङ्गले लैजाने सङ्कल्प गर्नुपर्ने बेला आएको पनि बताउँदै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश हुन अझै केही दिन लाग्ने भएको छ। नेपाल शिक्षक महासङ्घ र सरकारबीच गत वैशाख 17 गते भएको सहमति अनुसार असार 15 गते दर्शकबिन आज आइतबार प्रतिनिधि सभाबाट विधेयक पारित गर्ने भएको थियो। तर विधेयकमाथिको छलफल नसकिएपछि विधेयक पेश गर्ने समय केही दिन पर धकिल्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयकमाथिको छलफल तथा पारित गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। असार 15 गतेभित्र विधेयक प्रतिनिधि सभामा पेश गर्ने भनेर हामीले प्रतिबद्धता जनाएका थियौँ, तर छलफल अन्तिम चरणमा पुगेकाले 2-4 दिनपछि पेश गर्छौँ। समितिमा विधेयक पास नगरिकन पेश गर्नु नबनिकन समिति सभापति अम्बर बहादुर थापाले यस्तो घोषणा गर्दै आएका छन्। विधेयक असार 15 गतेभित्र पारित गर्ने गरी प्रतिबद्धता जनाउने मध्येकै 2 जना शिक्षा समितिमा छन् भने शिक्षा मन्त्री रघुजी पन्त समेत नियमित छलफलमा सहभागी भइरहेका छन्। सभापति थापा सहित नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत शिक्षा समितिमा नवनियुक्त सदस्यको रूपमा आएका छन्। शुक्रबार र शनिबार लगातार बसेको बैठकले विभिन्न विवादित दफादरहरूमा सहमति जुटाएको छ।
शुक्रबारको बैठकले सबैभन्दा बढी विवादमा रहेका निजी विद्यालयको सञ्चालन तथा व्यवस्थापन र प्रारम्भिक बाल विकास शिक्षाको विषय टुङ्गाएको थियो। त्यस्तै शनिबार समेत बसेको समिति बैठकले थप 4वटा दफामा सहमति जुटाएको छ। आइतबार बिहान 8 बजे समितिको अर्को बैठक बोलाइएको छ। आइतबारको बैठकमा थप छलफल आवश्यक रहेको दफाहरूमा छलफल गरेर टुङ्गो लगाउने सहमति तयारी गरेको छ। अब सामान्य छलफलबाट नै टुङ्गाउन सकिने विषयहरू रहेको चाँडै नै विधेयक समितिबाट पास गरेर प्रतिनिधि सभामा पेश गरिने सभापति थापाले बताएका छन्। शिक्षक महासंघसँगको सहमति अनुसार असार 15 गते नै विधेयक पेश गर्नुपर्ने भएपछि केही दिन ढिला हुने उनको भनाइरहेको छ। सहमति गरे पनि अधुरो नै विधेयक पेश गर्न मिल्दैन। गहन रूपमा छलफल गरेर सहमति गर्दै जाँदा 2-4 दिनपछि जान स्वाभाविक हो, सभापति थापाले बताएका छन्। निजी विद्यालयको सञ्चालन र व्यवस्थापन, प्रारम्भिक बाल विकास शिक्षाको सञ्चालन, माध्यमिक शिक्षा परीक्षा एसीको सञ्चालन, जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ राख्ने, शिक्षकको अस्थायी सेवा गणना गर्ने, शिक्षकहरूको आवधिक बढुवा, निजी विद्यालयलाई सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक गर्ने प्रस्ताव समितिबाट पारित भएको जनाएका छन्। शुक्रबार उक्त विषय पारित भएको थियो। निजी विद्यालय सेवामूलक लोक कल्याणकारी क्रमशः गैर नाफामूलक बनाएर जाने गरी प्रस्ताव सर्वसम्मतबाट पारित भएको उनले बताएका छन्। त्यस्तै प्रारम्भिक बाल विकास शिक्षा इसिडीलाई सामुदायिक र निजी विद्यालयमा अवधि राख्ने सहमति भएको छ। शुक्रबारकै बैठकमा उक्त विषय समेत पारित भएको थियो। पूर्व प्राथमिक शिक्षालाई 2 वर्षभन्दा बढी अवधि हुने गरी सञ्चालन गर्न नपाउने प्रबन्ध सर्वसम्मत रूपमा पारित गरेको छ। इसिडीदेखि 8 कक्षासम्म आधारित भएको तहको परिभाषा गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेस सरकारको नेतृत्व तत्काल नछोड्ने बताएका छन्। बजेटप्रति असन्तुष्टि रहे पनि तत्कालै मधेस प्रदेश सरकार भने अहिले नछान्ने उनको प्रश्न रहेको छ। शनिबार सप्तरीको बलान बिहुल गाउँपालिकामा कृषि विद्युतीकरण योजना कार्यान्वयनको लागि पुगेका राउतले पत्रकारसँग कुराकानीमा उनले भने, पार्टीले कृषकको हितमा दीर्घकालीन योजनाहरू राखेको थियो, तर ती योजनाहरू बजेटबाट हटाइयो। जनमत पार्टी जनताको पक्षमा उभिने पार्टी हो, कृषकसहित जनताको भलाइ हुने दीर्घकालीन योजना ल्याएका थियो उनले भने, तर ती मध्ये धेरैजसो योजनाहरू बजेटबाट हटाइयो, जुन कारण हामी असन्तुष्ट भएका छौँ। तर यही कारण अहिले सरकारबाट बाहिरिने कुरा भने हुँदैन, छान्ने निर्णय पनि गरेका छैनौँ। सँगै लोकतान्त्रिक मोर्चाबारे बोल्दै अध्यक्ष राउतले उक्त गठबन्धन संविधान संशोधनको एजेन्डामा केन्द्रित मात्रै भएको टिप्पणी गरेका छन्। कोही दल सरकारमा जाने कि नजाने, समर्थन दिने कि फिर्ता लिने भन्ने विषयमा मोर्चामा औपचारिक रूपमा छलफल भएको छैन। उनले भने मोर्चाको मूल उद्देश्य संविधान संशोधनकै लागि दबाव सिर्जना गर्नुपर्छ भन्दै बताएका छन्। उनका अनुसार संविधान संशोधनबारे मोर्चाभित्र लगातार छलफल भइरहेको छ। यसै विषयमा भोलि पनि मोर्चाको बैठक बस्दैछन्। राउतले भने थप छलफलपछि साँझ रणनीति तय हुन्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी केही दिन भारी वर्षाको सम्भावना रहेको भन्दै सम्बन्धित क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले असार 14 गतेदेखि 16 गतेसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको बढी जोखिम रहेको जनाएको छ। अन्य पहाडी भूभाग केही स्थानमा समेत जोखिम रहने अनुमान गरिएको छ। भारी वर्षाका कारण भूक्षति, बाढी, पहिरो, डुबान लगायतका विपदको जोखिम बढ्ने भएकाले नदी नालाको पानीको सतह बढ्न नसक्ने जनजीवन तथा यातायात प्रभावित हुन सक्ने भन्दै प्राधिकरणले सबैलाई सजग रहन आग्रह गरेको छ। प्राधिकरणले अत्यावश्यक बाइक यात्रा नगर्न, मौसम जानकारी लिइराख्न, जोखिमयुक्त क्षेत्रका बासिन्दाले विशेष सतर्कता अपनाउन, नदी किनारामा नजान तथा जोखिम न्यूनीकरणका लागि सम्बन्धित निकायलाई तयारी अवस्थामा रहन र समन्वय गर्न निर्देशन दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रा नेपालका अध्यक्ष कमल थापाले भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू अधिराज्य दर्शकबिन पुनर्स्थापना गर्ने लक्ष्य प्राप्तिको निर्मित निकट भविष्यमै पुनः आन्दोलन सुरु हुने बताएका छन्। पार्टी आबद्ध संगठन राष्ट्रिय युवा मोर्चा नेपालको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै थापाले आन्दोलन सफल पार्न कम्तीमा 5000 प्रतिबद्धता स्वयंसेवक तयार गर्न युवा मोर्चालाई निर्देशन गरेको छ। मुलुकमा कुशासन मन्टी हाबी भएको भन्दै सर्वसत्तावी चिन्ताबाट शासकहरू अगाडि बढिरहेकाले जनताले यसको प्रतिबद्धता गर्ने उनले बताएका छन्। नेपाली जनताको भावनालाई कुल्चिएर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जबरजस्ती लिइएको भन्दै थापाले विदेशीले बोकाइदिएको भारी बोक्न तयार भएका दलहरू अहिले पनि विदेशी शक्ति रिजाउनमै रहेको आरोप लगाएका छन्। राज संस्था भन्ने बित्तिकै केही केही मान्छे झस्किने गरेको भन्दै थापाले राज संस्था र प्रजातन्त्रसँगै जाने भएकाले केही चिन्तित हुनु नपर्ने स्पष्ट पारेका छन्। राजा र जनता मिलेर मुलुकको आर्थिक, सामाजिक, राजनीतिक कार्यपलायन गर्ने दूरगामी सोच र योजना आफूहरूसँग भएको समेत उनले स्पष्ट पार्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसी प्रदेशबाटै गर्न सरकारले प्रस्ताव गरेका छन्। शनिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा सरकारको तर्फबाट शिक्षा मन्त्री रघुजी पन्तले सो प्रस्ताव अघि सारेका छन्। बैठकमा बोल्दै उनले एसी प्रदेशबाट सञ्चालन गर्नुपर्ने र एसीले गुणस्तर कायम गर्न मद्दत पुग्ने बताएका छन्। उनले एसी हटाइयो भने सिटिभिटीमा भर्ना के गर्ने भनी प्रश्न गरेको पनि यस्तो बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि कानुनी र संवैधानिक समस्या देखाएकाले अब अर्ली महाधिवेशनमा जानुपर्ने बताएकी छिन्। पार्टी निकट युवा सङ्घ नेपाल रूपन्देही जिल्ला भेलालाई शनिबार तिलोत्तमामा सम्बोधन गर्दै उनले समस्याको समाधान अर्ली महाधिवेशनबाट खोजिनुपर्ने बताएकी छिन्। पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालमाथि मुद्दा चलेपछि अध्यक्ष पद छान्ने कि नछान्ने भन्ने विषयमा बहस भइरहेका बेला झाँक्रीले पार्टी पुनर्गठन गर्नुभन्दा अर्ली महाधिवेशनमा जानु राम्रो हुने बताएकी छिन्। उनले कानुनी र संवैधानिक हिसाबले एकीकृत समाजवादी सहित अन्य पार्टीका सदस्यमाथि पनि समस्या देखिएको प्रसङ्ग उल्लेख गर्दै अब पार्टी बनाउन कनेक्सन गर्दै जानुपर्ने जिकिर गर्दै आइरहेकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भारत र चीनसँगको सुमधुर सम्बन्धलाई अझै शुद्धिकरण बनाउनु पर्नेमा जोड दिँदै आएकी छिन्। साथै उनले दुवै देशले गरेको विकासबाट अधिक अर्धभन्दा अधिक मुलुकले लाभ उठाउनु पर्ने बताएकी छिन्। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले आज यहाँ आयोजना गरेको कार्यक्रममा उनले सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्धि बनाउनु पर्नेमा दायित्व अझै पूरा नभएको बताएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले लामो राजनीतिक सङ्कटकालीन पछि मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अगाडि बढाउन प्राप्त सफलताको आधार जनताको बहुदलीय जनवाद जबको मार्गदर्शन भएको बताएकी छिन्। मुलुकको सामाजिक आर्थिक रूपान्तरणका लागि जब पनि आज पनि उत्तिकै सान्दर्भिक भएको उनको कथन रहेको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समृद्ध नेपाल सुखी नेपाली जनताको बहुदलीय जनवादले परिकल्पना गरेको नेपाली मोडलको समाजवाद भएको बताएका छन्। उनले पार्टी जीवनको लोकतान्त्रिकरण जबको एउटा अभिनन्द अङ्ग भएको बताएका छन्। त्यस अवसरमा यो वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाले प्रदान गरेको थियो। 1 लाख राशिको सो पुरस्कार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदान गरेका हुन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत बिचौलियाहरूको स्वार्थमा नीति ल्याएको आरोप लगाएका छन्। पार्टी सम्बन्ध नेपाल उद्योग व्यापार महासङ्घको सचिवालय बैठक तथा अन्तर्क्रिया प्रशिक्षण कार्यक्रमलाई शनिबार भक्तपुरमा सम्बोधन गर्दै पुनले रड बनाउन परेको हुने आइरन र तार जाली उद्योगका लागि आर्थिक चलखेलका आधारमा कर नीति ल्याएको बताएका छन्। सत्ता निकट अमुक स्वार्थ समूहको फाइदाका लागि ल्याएको नीतिका कारण अरबौं लगानी गरेकाहरू व्यवसायको व्यवसाय धरापमा पर्ने र हजारौं रोजगारी गुम्ने अवस्था आएको प्रति उनले चिन्ता व्यक्त गरेका छन्। आइरन लगाउँदै आएको करलाई 1% झारिएको छ, अर्को थरीलाई 5% कर लगाइएको छ। यसरी त उद्योग चल्दैन, गएको रोजगारी पनि गुम्छ, उनले बताएका छन्। उनले कानुन बनाउनेदेखि बजेट निर्माण र ठेक्कापट्टामा समेत बिचौलियाका कारण भएकाले यो स्थिति अन्त्य नगरी मुलुकमा राष्ट्रिय पुँजी निर्माण सम्भव नहुने उल्लेख गरेका छन्। बिचौलियाको स्वार्थमा राज्यका निकायले कानुन बनाउने कुराले समाजवादको आधार निर्माण गर्दैन। पुनले भने राष्ट्रिय पुँजी निर्माण गर्ने र प्रतिस्पर्धा वातावरण बनाएर मात्र समाजवादको आधार तयार गर्न सकिन्छ भन्दै बताएका छन्। त्यसका लागि सरकार र पार्टीहरू पार्टी रुल अफ लको सीमामा बस्नुपर्ने उनको भनाइरहेको थियो। पुनले राज्यलाई दलाल पुँजीपतिको घेराबाट बाहिर निकाल्ने प्रयास गर्दा आफ्ना अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा ढालिएको प्रसङ्ग दोहोऱ्याउँदै आएका छन्।
दलाल पुँजीपतिको घेराबाट राज्यलाई बाहिर ल्याउनुपर्छ भन्दा स्वार्थ समूहले दुई ठूला पार्टी काङ्ग्रेस र एमालेलाई मिलाइदियो पुनले बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनले कृषि, जलविद्युत, सूचना प्रविधि र उत्पादनमूलक उद्योग आदिमा लगानी प्रबन्ध गर्न सके मुलुकमा राष्ट्रिय पुँजी निर्माण हुने बताएका छन्। फरक प्रसङ्गमा उनले नेपालका दुई छिमेकी चीन विश्वको दोस्रो र भारत तेर्सोको ठूलो अर्थतन्त्र बन्दै गरेकाले त्यसको प्रत्यक्ष लाभ नेपालले लिन सक्नुपर्ने जोड दिँदै आएका छन्। त्यसका लागि एकातिर मात्र फर्कने परम्परागत नीतिबाट माथि उठेर उत्तर दक्षिण समुद्रीको सम्बन्ध विकासमा जोड दिनुपर्ने पुनले बताएका छन्। त्यसैले हामीले हाम्रो सरकार भएको बेला उत्तर दक्षिण करिडोरको अवधारणा ल्याएर कार्यान्वयन गरेको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई दुर्घटनाबाट जोगाउन यथास्थितिबाट आदर्शतिर फर्काएको बताएका छन्। माओवादी केन्द्र मध्य नगर कमिटीले आयोजना गरेको पार्टीका केन्द्रीय सल्लाहकार कृष्णलाल गोजा श्रेष्ठको श्रद्धाञ्जली कार्यक्रममा उनले पार्टीलाई फेरि एकपटक समाजवादको यात्रामा अगाडि बढाएको बताएका छन्। पार्टीमा निकै ठूलो दुर्घटना हुन सक्छ भनेर नै पार्टीलाई यथास्थितिबाट फेरि आदर्श समर्पण गर्न फेरि समर्पण वर्ग सङ्घर्ष र समुदायतर्फ फर्काउने सङ्कल्प पार्टीको केन्द्रीय समितिको बैठकबाट गर्यौं। पार्टीले एकपटक समाजवादको यात्राका नेतृत्व गर्ने पार्टीका रूपमा अगाडि बढाउने सङ्कल्प र प्रतिबद्धता गरेका छौँ। उनले भने उनले जुन आदर्श समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने, जनतामा सेवाभाव तथा वर्ग मुक्तिका लागि आफूहरूलाई सम्पूर्ण रूपमा समर्पण गर्ने प्रतिबद्धता र जनक्रान्ति, जनयुद्ध, जनआन्दोलन प्रकट गरिने समर्पणमा खडरी परेको उनले बताएका छन्। पार्टीमा अवसरको निम्ति, स्वार्थका निम्ति व्यक्तिको तछाडमछाड गरेको बताउँदै उनले पार्टीमा राजनीतिक मुद्दा, वर्ग समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिका लागि जति हुनुपर्ने हो त्यो हुन नसकेको उनको भनाइरहेको छ। अहिलेकै अवस्था रहेमा कम्युनिस्ट भविष्य र आन्दोलनमा देखेको सपना पूरा हुन सक्दैन भन्ने ठहर गर्दै पार्टी फेरि एकपटक आफ्नो सिद्धान्त, वर्ग आदर्शतिरको समुदायको सम्बन्धलाई घनिष्ठ र सुमधुर बनाउने लक्ष्यका साथ अगाडि बढेको उनको भनाइरहेको छ। उनले शहीद, बेपत्ता, घाइते, जेल भोगेकाहरूसँगको सम्बन्ध कायम गर्दै उनीहरूको पीडा सुन्ने र पार्टीले के गर्न सक्छ, के राहत दिन सक्छ भनेर सङ्कल्प साथ अगाडि बढाउनु पर्ने बताएका छन्। पार्टीले चलाएको नयाँ रूपान्तरणको सङ्कल्प र त्यसका लागि चलाएको अभियानलाई कार्यकर्ताले गहिरो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि दर्शक महानुभावहरू धन्यवाद भन्न चाहन्छौँ।